हेलो नमस्ते, स्वागत छ सबैलाई मेरो कहिले कहिलेको भ्लगमा, कहिले कसो मात्रै हाल्ने भ्लगमा। आज चाहिँ हामी हल्लर आलु खन्न भनेर जान लाग्छौँ। अनि स्कुटी चाहिँ मेरो बहिनीले चलाइरह, यतातिर म अनि स्कुटी चाहिँ बहिनीले चलाइरह। हामी अब आज हल्लर जान लाग्छौँ आलु खन्न। अस्ति न रोप्यौँ, त्यही आलु खन्न भनेर जान लाग्छौँ। साइड लाइट बाल, साइड लाइट। मेन बाटोमा त चलाउन सकिहाल्छ, अब हेरौँ अफ रोडतिर अब चलाउन सक्छु कि नै। साइड लाइट बालेपछि बन्द गर्नुपर्छ कि नै फेरि? ओइ किन फेरि हेर्ने आँखाले, औँलाले छामेर गराउने हो, आँखाले हेर्न लाएर हुन्न, औँलाले छामेर बल्ल गराउने हो। अब यहाँनिर सक्छस् कि नै? हँ? एक्लै लग, एक्लै लग, एक्लै त सक्छिस्।
एक्लै पनि सक्दिनँ भ्या।
ल चल सक्छिस् क्या, ले। यस्तो यहाँदेखि यस्तो छ कि अलि अप्ठ्यारो मान्छे रे। अनि सकिस् त, अनि म बसेँ भने त सकिहाल्थेँ सलाकेर।
सकिन्छ तर मलाई अलिक डर लाग्छ।
डर लाग्छ। प्याज पनि गर्ने हो,
आलु।
चिसो भएको नि, खन्ने हुन्न। हँ? सानो लग्नु पर्यो त, चिसो छ त यहाँ त। किन फाल्नुहुन्छ फाजुले? चिसो छ ए, हिला जस्तो भए। आउनु।
देखेर हो, खै देखेर हो।
हँ? म देखेर हो क्या त्यो भाइरल भयो। मलाई चिने नि त सबले, सबले खुसीलाई नि यिनी यो खसखस ओ यी नानी त चटपटेवाला नानी होइन र भनिरहन्छन् सबले।
टिकटकमा।
नै बाटोमा अस्ति त मेलामा एउटा अङ्कल आएर नानी तिमी त चटपटे खाँदाखेरि रिसिनेवाला नानी होइनौ र, तिमी आउने भनिरहन्थ्यो, तिम्रो भिडियो हेरिरहन्छु म भनिरहन्थ्यो।
कट्ठा ल्याउ भित्र, कट्ठा ल्याउ नि।
कट्ठामा के गर्ने?
आलु खन्नु कि मैले बस्दा लेखेको थिएन फुकाल्नु कि।
कट्ठा हिँड्छ त, कट्ठा यहाँ छ त। हजुर बिग्रा थियो कि पहिला?
कहाँ छन् भन्छ? हमा कहाँ छन् भन्छ?
मम्मी त बन्दानमा छ, फोन गर्ने बित्तिकै सिधै हेलो दिदी भन्छ।
त्यो पुरानो आलु त्यस्तै बस्या हो त, अहिले त पानी सब कुरो कुहिन्छ,
उनीहरूले यति भयो नि।
कुइया खाने
कुहिहाल्छ त्यो पानी सब कुहिन्छ।
हाम्रो यति मम्मी
ऊ पारी पनि छ।
किन्दै हो खासा भेना ठेला भेना ठेला कसले किन्नुहुन्छ त?
अँ
हामी नि यत्रो आलु कहाँ लग्ने हो र?
त्यो आलु
हामी पनि एउटा ठेला किनिदिन बेच्ने भयो आलु।
हेर्नुहोस् भयो, क्याना बहिनी रहेनछन् यहाँ त।
ए चौधरीहरूले के ऊ बनाएर कि कोही देख्छ भने सोध्ने हुन्थ्यो।
के
कुटो के खन्छ यसले?
कसको नाक हुन्छ यस्तै?
फर्काएको छन् के माया त?
मेरो नाक जत्रै छ।
माया मेली नै
किन्छेन त घाँस यहाँ सबैजना अरू गफ गर्ने म घाँस
कुन के बाटो गर्ला के
न
फोनमा त गर नि त
के गर्ने फोन गर्नु?
फोनमा।
कुरा, कोसँग गर्ने?
यो हुन्न, यो कुटो त हुन्न, यो हुँदै हुन्न। यो
अझ के भन्छन् त्यो चिर्नुहुन्छ त्यसो जुम्माउनुहुन्छ जुम्माउनुहुन्छ अरे
के
आलु
नउ गरे है।
के सिलाउनु?
खै ओली सरकार यहाँ दिनु कुटो।
हेर्नु न बसेर जतासम्म भ्यायो त्यतासम्म गराउनु भएको।
कसरी खनिरहेको छ तिम्रो त?
यहाँ दिनु त्यहाँ आफ्नो खन्न जानु, यहाँ किन आइदिनु भएको छ?
यहाँ बस यहाँ। यतै खनिदिएछ कहाँ हुन्छ त्यस्तो हुन्न।
ठुला नि पट्टापट हान्दिले जानु न त्यहाँ लट्टर बिजो बाटो त्यहाँ कहाँदेखि बस्याउला गिन्ला पट्टापट सुरुवाल खस्नु पनि ताने गरेको जाने आफ्नो मेलामा त्यहाँ हेन त्यहाँ जानु।
कस्तो राम्रोसँग तिमीलाई झन् सघाइरहेको थिएँ मजाले, मेरो साली हुन् अनि सहयोग गर्छन् भनेर अनि तिमी खतम छौ।
पर्ला भन्ने आशा नै ढुक्क पर्थ्यो अरे कान्छी फुपूलाई त।
हो र?
त्यही भन्नुहुन्छ, आफै भन्नुहुन्छ,
कसले भन्छ? आफै कहाँ थाहा हुन्छ त?
अस्तिबाटै भनिरहनुहुन्छ।
त्यत्रो कति हो
ए लाग्ला झट्का।
के त हो चौबट्टा नगर के जङ्गल गराउ के हम खान्छौँ चौबट्टा झन् कुहिहाल्यो।
किम्ती बोरी पर आलु तिन घन्टा पनि निकाल थाल्नु
ओहो कति ठुल्ठुलो फले यहाँ।
किन आलु बुझ्नु
किन आलु बोरी किन फाला छिडिक डिक गरे गरे ओ वाला के अहिले
ठुलो रोपेर ठुलो फल्याएको कि के हो?
यो पनि लाग्ने आलु भुट्छ नि घर।
सक्दैन।
यस्तै
ओ यस्तो कालो कुलो पार्कन गरा के
ऊ तपाईँको अगाडि पनि छ एउटा, त्यो कुटोको तल ऊ यहाँ हो, त्यहाँनिर अलिक हो, त्यहाँ तपाईँको हातनिर ऊ त्यो देखिया त रातो अगाडि
काटी।
ऊ
ए
के नामबाट छैन हिलाइछ हाम्रो सार्जन
यहाँ त गहिरो छ त पानी हेऱ्यो भने त्यहाँ पनि गयो।
यहाँ त तल्लो ओभा छ गाडी यस्तो छ कि तल्लो फेक गरेर तल्लो पा
यहाँ रहेछ त। एकछिन है यो सकिँदा। ओहो हेर्नु त
ठुलो ठुलो सानो सानो
भयो चार पाँचवटा
तिम्रो ऊ छ त त्यहाँ डेर गएको थिएन के
फेरि अर्कोलाई चाहिँ आउने कला आउनु।
मैले कल कला पनि कल पुरै सिकेको
यो त यस्तो छ त डल्लो ठुलो
यो
रोग लाग्छ।
ए आधी खनिसकेर अब नास्ता खाने टाइम भयो। यो हाम्रो गाउँ यत्रो यत्रो वाहन। यो प्याज अनि आलु खन्ने ऊ त्यहाँ। अब हामी नास्ता खान्छौँ, नास्ता खाएर फेरि हामी खन्छौँ।
कसरी खोल्नु
त खान्नस् कान्छी त ताराको आइज न टयाबा आन त तिनीहरू
यही नाल त नपछाडि यस्तो नदिने भने दिएनन् पैसा।
दिनमा त तल्लो सुन्न
फटाफट नै लोटाने गर्ने जस्तो गर्छन् के
खाने पानी होइन, यो पुरानो पानी रहेछ।
त्यस्तो गर्दा फेरि पहिला बुझ।
आज बिहान हुने मनिषा।
सबै नाममा बगलमा त्यो फजो गर्छन् क्या। मैले हान्दिनँ नि थला पारेर नि सानो हजुर बोरा दिनु त।
हाम्रो खन्ने भए आलु र पानी सार्किन बिगारेन के रे माछाले भन्दै ठटाउट गरे।
ए थारू त फेरि केही बोल्नु थाहा पाउन्नन्, पुरा भित्र घुसमारी हुन्छन् भाइ यिनीहरू त खतम मान्छे हुन्छन्।
चिसो नभए यो
यिनीहरू राउटे हुन् कि जङ्गली।
अझ सुमन आमा पनि त माथि थियो।
त्यो राजुले त उ गर्छ त्यहाँ बोल्दा बेला उता अर्डर यता उता आयो भने प्लेनमा बोल्छ नि त, त्यस्तरी बोल्छ त।
प्लेनमा इङ्ग्लिस बोलेलाई प्लेनमा बोले भन्नुहुन्छ क्या?
प्लेनमा बोल्छ त त्यो उसमा।
मोबाइलमा गर्छ त्यस्तो।
त्यस्तै बोले जस्तो मान्छु म त।
होइन, मोबाइल बनाउँछ क्या त्यसले, बिजी भएको बनाउँछ।
हेर त नानी यहाँ झिला लगाएर।
अनि तपाईँ यसरी बस्नुभयो होला, अनि घर के जानु नि?
घर त स्कुटीमा।
सक्यो बल्ल।
आज चाहिँ फाइनल्ली हाम्रो आलु खन्ने काम चाहिँ सकियो, तर चाहिँ एकदमै कष्टकर भएर चाहिँ हामीले आलु खन्नु पर्यो, किनभने यहाँ एकजना अग्रज चौधरी थारू दाजुले हाम्रो यहाँबाट चाहिँ यो तोरीबाट पानी चार्ने क्रममा सबै यहाँ खेतमा पानी पसालिदिएर पुरा थेप्रे थेप्रे भएको छ। आज हामीले मकै लगाउने भनेर आएको थियौँ, तर मकै पनि लगाउन पाइएन। फेरि पुनः 6 दिन बिट मार्दै अर्को शनिबार यहाँ आउने कुरो भएको छ। के गर्ने मम्मी यहाँ उहाँ चाहिँ गृहमन्त्री हुनुहुन्छ, उठ भन्दा उठ्नुपर्छ, बस भन्दा बस्नुपर्छ, शनिबार हल्दार हिँड भन्दा हिँड्नुपर्छ। एकदमै गाह्रो छ।
माटो आलुहरू पनि देखाइदियो, सबै माटो आलु पनि देखाइदियो,
मैले एकदमै गाह्रो छ हजुर, एकदमै गाह्रो छ।
माटो आलुहरू पनि देखाइदियो त।
म चाहिँ अहिले हाल नेपालबाट अब
जापानी भाषा पढ्ने विद्यालय टिठाएको
हाम्रो बारीदेखि खेतदेखि माथि कस्तो राम्रो फुल फुलेको, तोरीको फुल। आलु खनेर त सक्यो, अब फेरि के भन्छन् रे, प्याज गोड्न। के हेर्नुहुन्छ, कोसँग बोल्छ भनेर? म भिडियो बनाइरहेको छु कि।
लेफ्टमा कस्तो छ
ढले खाने सबै ढलाइदिनु। तपाईँहरूको त मोटा मोटा छ नि, मेरो त पातला देखिन्छन्। मेरो खुट्टा खनिदिनु होला है,
किन खनिदिनु त्यो खुट्टा?
साह्रो छ।
अझ बोलेर थापा बारेमा कस्तो मान्छे मान्छे।
ए कति साह्रो छ नि। भेडा त्यो त तिनीहरू त भाइरल हुनुबाट गर्छन् कि जस्तो लाग्छ। रूपु तैँले के लाग्छ भनेपछि त त्यो भोजा थापा भगवान् कसरी
के
के गर्ने भने त्यो पानी र भरेको छ, रुप्ने जस्तो गरेर
नै उसको क्या रूपाको ऊ तल रहेछ क्या रूपाको
कहाँ
तल नहुने होइन रूपा।
ए के गोर्छन् त उसले
अरू तिनजनामा रूपा तर म भरि खाने पनि तपाईँ जापानको त्यो मैलाई उसले सानोले छोडिदिएको जस्तो मैलाई
उसको झन् कमलबाट
आलु सालु खनिसकेर अलिकति त्यस पछाडि हामी प्याज गोडेर अब हामी घरतिर लाग्न लाग्यौँ। अनि फाजुले र बोइले उहाँ आलु टिप्न लाग्नु भए।
म त केही बोल्दिनँ, मैले भात खाइरहेको छु।
त्यस्तो खुल्ल्याउनु लाग्नु नि सब कुरा खतम भइदिनु, बरु आफै झर्नु दिनुहोस् के त्यो त कम गर्छन्।
च्याउ र अरे च्याउ भन्छु, आलु र माटोको डल्ला चिन्दिनँ। हजुर, 1 2 3 4 5, 1 2 3 4 1 6। ठुल्फुपूको 6 बोरा, ठुल्फुपूको 6 बोरा। म त सक्दैन क्या हो,
माटो मात्रै भित्र ओर
वार वार गर्छन् माटो।
तेर्केट नम्बर कमा लामा 6 नम्बर तेरो
6 नम्बरको 6 बोरा खै दिनु त सक्छु कि? मलाई उचालिदिनु न,
म त सक्दिनँ उचाल्न।
मलाई उचालिदिनु के, तपाईँलाई फाजुल उचालिदिनु होला।
यो
सक्छु कि सक्दैन अरे अब खै। सकिने रहेछ, सकिन्न।
हो हुन्छ त।
यस्तो छ। पहिला मेरो मलाई त भइगयो,
यता यता यता।
मेरो गाने गइगयो। हेर्नु आज यत्रो मान्छेले जम्मा एउटा लिनु, यता यता एक घन्टा लिए पो हुन्छ।
पछाडि आयो भने मलाई धौवान फाल्तु तक्कर।
देखिन्छ भने म केही त देखाएको छैन भलै। बाहिरको बाटोमा धुलो उडाउँदै।